गाइज अहिले चाहिँ म यो न्यु रोड विशाल बजारबाट चाहिँ यता रत्न पार्कतर्फ गइरहेको छु। र हेलो हेलो एभ्रिवान, अहिले चाहिँ म यहाँ रत्न पार्क आइसक्यो। आमामा फेरि यहाँको बास चाहिँ है मान्नै पर्यो यार, के साह्रो यतिको बाक्लो बास अनि गाउँतिर पनि मैले देखेन त नि। आमामा नक्सल चोक आइसक्यौँ, तपाईँहरू यहाँ चोक देख्न सक्नुहुन्छ। र यता माथि चाहिँ यो नवीन ब्याङ्क, यो नवीन ब्याङ्क तपाईँहरू थाहा भएकै कुरा होला होइन। अस्ति सुन हाइड्रो पावरको चाहिँ यहाँ सेयर बढ्न आएको, एकदमै भिडभाड थियो यार। अब तर आज मेरो बाइकले यस्तो यार तेल चाहिँ खारो खारो गरिरहेको छ कि यार। हिजो नगरको गएको 500को कति हजारको पेट्रोल हालेको होइन, अहिलेसम्म यो चार लाइन छ कि मलाई अचम्म लाग्छ कि यार। यतिको अनि माइलेज दियो भने त अनि सकिगयो नि यार। तर यो बाइक चाहिँ एकदम चलाउनु पनि कम्फर्टेबल छ होइन। अब माइलेजको कुरा गर्ने हो भने न्युमा चाहिँ यसले 60 प्लस नै दिन्छ जस्तो लाग्छ मलाई। अहिले नै समथिङ मलाई लाग्छ कि अहिले नै यो मेरो बाइकले 40 प्लस चाहिँ दिइरहेको छ कि। अझै पनि यो बाइक चाहिँ कन्डिसन नै छ मेरो। मिल्यो भने अब यो अबको 2-3 महिनापछि चाहिँ यो बाइक चाहिँ बेचौँ भन्ने सोचिरहेको छु होइन। के हुन्छ हेर्नु पऱ्यो है। अहिले चाहिँ म बौद्ध आइसकेको छु होइन। तर खासै यो मेरो माइक्रोले चाहिँ खासै त्यति राम्रो काम चाहिँ नगर्ने रहेछ, मैले थाहा पाइसकेँ होइन। यतिको यता च्यापेर मार्ने हो क्या यसले। त्यो दाइले हामी भेट्नुपर्छ भन्नुभएको छ होइन, खाजा पनि नखाऊ पो भन्नुभएको थियो है। अब म खाजा किनेर खानुपर्छ, भेट्नुपर्छ भन्नुभएको छ है। बौद्ध बस्ती भनेको चाहिँ यहाँदेखि तल है गाइज। अब पर गएर चाहिँ म टक्क दाइलाई फोन गर्छु, दाइ आउनुभयो कि भएन, दाइ आउनुहुन्छ भने म पर्खेर बस्छु, नभए म पर्खेर होइन फर्केर चाहिँ जान्छु है। हाम्रो दाइ चाहिँ यता के भन्छन् मेट लाइफ इन्सुरेन्स उहाँको बिमाको त्यो किस्ता तिर्न आउनु भएको रहेछ। अहिले चाहिँ म दाइलाई लिन गइरहेको छु है, अमृत दाइलाई। आज फ्राइडे हो नि त, त्यही भएर उहाँलाई थाहा रहेन त। आज फ्राइडे चाहिँ अलिकति अफिस छिटै बन्द हुन्छ भन्ने उहाँलाई थाहा भएन, त्यही भएर आउनु भएको रहेछ। अब उहाँलाई पिकअप गर्न जाँदैछु म चाहिँ। जहाँ गए पनि यार यो भिड चाहिँ मलाई यो जाम चाहिँ लास्टै झ्याउ लाग्छ हौ यार। खै यस्तोमा त चिप्लिनु पनि सक्छ है गाइज। ओइ ओइ जाम, ओइ ओइ जाम खुलेको छ, छिटो जाऊ, जाम खोलेको छ। ओइ छिटो छिटो छिटो, जाम खुलेको छ यार गाडी। यो परको ट्राफिकलाई घेर्दै कुदाउनु पर्छ कि यार, नभए त अनि अहिले जाम फसिहालिन्छ यार। 14 मिनट बाँकी छ, 14 सेकेन्ड। छिटो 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 भाग। ओ 7 मिनट, 6 मिनट, 5 मिनट, ल ल अब चाहिँ बच्यो यार। यति भएपछि चल्यो भने ओ यहाँ दुईजनाको यहाँ पनि झगडा पर्दै रहेछ यार। त्यो ड्राइभरलाई गर्नुसम्मै गरिरहेको छ यार आज यो ट्राफिकले। ओइ भाग भाग भाग, बेडा बेडा। दाइको इन्सुरेन्स त यतै छ है, यता भन्दा पनि यहाँ त चौकी हो होइन। यत्रो भिड भइरहेछ भने त यो बिचमा यस्तो खाल्टो भएर पो रहेछ यार। हाम्रो दाइ त अनि मैले खास भने अनुसारले त्यही हो, यता आउनु पर्ने हो। कता हुनुहुन्छ खै, यहाँ त देखिँदैन नि त यार फेरि। खै यता हुनु पर्ने हो। लास्टै जाउने भयो यार फेरि। क्या खै त यार, खै त बाहिर बोलाउनु त कता हुनुहुन्छ यार यो दाइ।